여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मैले मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 30को हाङ्गुगे थेजुङ मुनवा अर्थात् कोरियाको लोकप्रिय संस्कृति अथवा बहुसंस्कृति भन्दाखेरि पनि हुन्छ है। सो यो च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङहरू चाहिँ यस भिडियोमा चाहिँ समावेश गरेर लिएर आएको छु। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ मैले पहिले नै च्याप्टर 1 देखि च्याप्टर 30 सम्मको चाहिँ मिनिङको भिडियो चाहिँ प्लेलिस्टमा राखिदिएको छु। सो तपाईहरुले च्यानलमा चेकआउट गर्न सक्नुहुन्छ है। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सबैभन्दा सुरुमा हेरौँ है, थेजुङ मुनुवा भनेको के हो? बहुसांस्कृतिक। के हो त? बहुसांस्कृतिक। त्यसै गरी अर्को हेरौँ ख्यङ्गी। ख्यङ्गी भनेको प्रतियोगिता। के अरे त? प्रतियोगिता। त्यसै गरी अर्को हेरौँ ख्वाल्लाम हादा भनेको अवलोकन गर्नु अथवा हेर्नु पनि हुन्छ है, अवलोकन गर्नु। त्यसै गरी अर्को हेरौँ हाल्यु। हाल्यु भनेको कोरियन लहर। कोरियन चाहिँ के हो? लहर। सो त्यसै गरी अर्को हेरौँ है, सुफो छु भनेको खेल, स्पोर्ट है। स्पोर्ट भनेकै खेल हो। सो त्यसै गरी अर्को हेरौँ है, खेङ्गिजाङ। खेङ्गिजाङ भनेको खेल मैदान है, स्टेडियम भन्छ नि, स्टेडियम, खेल मैदान। त्यसै गरी अर्को हेरौँ ख्वाल्लाम हादा भनेको हेर्नु अथवा अवलोकन गर्नु, उस्तै हो है, हेर्नु अथवा अवलोकन गर्नु। त्यसै गरी अर्को हेरौँ है, ख्वान्जुङ। ख्वान्जुङ भनेको के हो? दर्शक। के अरे त? दर्शक। त्यसै गरी अर्को हेरौँ ख्वान्जुङ सक भनेको दर्शक सिट। यो सकले चाहिँ के जनाउँछ त? सिट जनाउँछ है, त्यसैले दर्शक सिट। त्यसै गरी अर्को हेरौँ फुरो थिम भनेको प्रोफेसनल टिम है, के अरे त? Professional team. त्यसै गरी अर्को हेरौँ है, उङवन दान भनेको समर्थक। के अरे त? समर्थक, फ्यान्स। त्यसै गरी अर्को हेरौँ उङवन हादा भनेको समर्थन गर्नु। के अरे त? सपोर्ट गर्नु, समर्थन गर्नु। त्यसै गरी अर्को हेरौँ युनिफर्म भनेको पोसाक, युनिफर्म है, पोसाक। त्यसै गरी अर्को हेरौँ फ्यान क्लब भनेको फ्यान क्लब। के अरे त? Fan club. त्यसै गरी अर्को हेरौँ इब्जाङवन भनेको प्रवेश टिकट, भित्र पस्ने चाहिँ, पस्नको लागि चाहिने हामीलाई के हो? प्रवेश टिकट। सो त्यसै गरी अर्को हेरौँ येमे हादा भनेको बुकिङ गर्नु। के अरे त? बुकिङ गर्नु। त्यसै गरी अर्को हेरौँ इन्गी। इन्गी भनेको प्रख्यात अथवा लोकप्रिय है। त्यसै गरी अर्को हेरौँ छारी। छारी भनेको सिट अथवा स्थान, बस्ने स्थान, स्थान अथवा सिट। त्यसै गरी अर्को हेरौँ यागु। यागु भनेको बेसबल। के अरे त? बेसबल। त्यसै गरी अर्को हेरौँ छिखिन। छिखिन भनेको चिकन है, फ्राई चिकन। सो त्यसै गरी अर्को हेरौँ है छुक्कु। छुक्कु भनेको फुटबल। के अरे त? फुटबल। त्यसै गरी अर्को हेरौँ केफाप भनेको केपप। के अरे त? केपप। त्यसै गरी अर्को हेरौँ खेथेन्सु भनेको कोरियन डान्स। के अरे त? Korean dance. त्यसै गरी अर्को हेरौँ खेथुरामा भनेको कोरियन ड्रामा। के अरे त? Korean drama. त्यसै गरी अर्को हेरौँ केफुदु भनेको कोरियन खाना। के हो त? कोरियन फुड है, कोरियन खाना। सो त्यसै गरी अर्को हेरौँ के फ्युथी भनेको कोरियन ब्युटी। के अरे त? Korean beauty. त्यसै गरी अर्को हेरौँ आइडोल भनेको आइडल। के हो त? आफ्नो आइडल हुन्छ नि, कसैलाई मन पराइन्छ भने, सो त्यो है आइडल। त्यसै गरी अर्को हेरौँ फेउ। फेउ भनेको कलाकार। के हो त? कलाकार। त्यसै गरी अर्को हेरौँ इन्गिरुल कुल्दा भनेको प्रख्यातता कमाउनु अथवा लोकप्रियतालाई चाहिँ तान्नु, कमाउनु है। त्यसै गरी अर्को हेरौँ यङयाङुल छुदा भनेको प्रभाव दिनु, प्रभाव पार्नु पनि हुन्छ है। सो त्यसै गरी अर्को हेरौँ तारा छुदा भनेको सँगै नाच्नु। के अरे त? तारा छुदा भनेको सँगै नाच्नु। त्यसै गरी अर्को हेरौँ तारा फुरुदा भनेको सँगै गाउनु। के हो त? सँगै गाउनु। सो त्यसै गरी अर्को हेरौँ थान्छे। थान्छे भनेको के हो? समूह। के अरे त? समूह। त्यसै गरी अर्को हेरौँ खिचाफ्यो भनेको ट्रेनको टिकट, ट्रेनको टिकट। त्यसै गरी अर्को हेरौँ हिमदुल्दा। हिमदुल्दा भनेको गाह्रो हुनु, कठिन हुनु, गाह्रो हुनु। त्यसै गरी अर्को हेरौँ तारा। तारा भनेको अनुसार। के अरे त? अनुसार। त्यसै गरी अर्को हेरौँ स्विप्ता। स्विप्ता भनेको सजिलो हुनु, सहज हुनु। त्यसै गरी अर्को हेरौँ उन्जन हादा। उन्जन हादा भनेको ड्राइभिङ गर्नु, ड्राइभ गर्नु। त्यसै गरी अर्को हेरौँ छुलगुन हादा भनेको काममा जानु, ड्युटीमा चाहिँ जानु। त्यसै गरी अर्को हेरौँ फ्यनादा। फ्यनादा भनेको सहज हुनु। के अरे त? सहज हुनु। सो त्यसै गरी अर्को हेरौँ खाक्कावस भनेको के हो? नजिक भएर, खाकाप्ताबाट यो बनेर आएको है, खाक्का वस भनेको नजिक भएर। त्यसै गरी अर्को हेरौँ मान्नादा। मान्नादा भनेको भेट्नु। के अरे त? भेट्नु। त्यसै गरी अर्को हेरौँ छिबुल खुहादा भनेको घर खोज्नु। खुहादा भनेको के हो त? खोज्नु। त्यसै गरी अर्को हेरौँ फ्योरुल सादा भनेको टिकट किन्नु, टिकट किन्नु। त्यसै गरी अर्को हेरौँ योजुम। योजुम भनेको आजकाल अथवा आजभोलि।
त्यसै गरी अर्को हेरौँ है छाजु, छाजु भनेको प्राय, के अरे त? प्राय। त्यसै गरी अर्को हेरौँ छेमिता, छेमिता भनेको रमाइलो हुनु, के अरे त? रमाइलो हुनु। त्यसै गरी अर्को हेरौँ इन्गिरुल अत्ता भनेको लोकप्रियता कमाउनु अथवा प्राप्त गर्नु। त्यसै गरी अर्को हेरौँ है छाल छिनेदा भनेको राम्ररी बिताउनु, राम्रोसँग चाहिँ बिताउनु। त्यसै गरी खुक्का, खुक्का भनेको राष्ट्र, के अरे त? राष्ट्र। त्यसै गरी अर्को हेरौँ थाउमे, थाउमे भनेको पछि, थाउमे भनेको पछि। त्यसै गरी अर्को हेरौँ उमाक, उमाक भनेको गीत सङ्गीत, गीत सङ्गीत। त्यसै गरी अर्को हेरौँ थुरामा, थुरामा भनेको ड्रामा, थुरामा भनेको ड्रामा। त्यसै गरी अर्को हेरौँ यङवा, यङवा भनेको फिल्म, चलचित्र है। त्यसै गरी अर्को हेरौँ फेसियन, फेसियन भनेको फेसन, चलन चल्ती फेसन। सो त्यसै गरी अर्को हेरौँ फ्युथी, फ्युथी भनेको ब्युटी है। त्यसै गरी अर्को हेरौँ थायाङहान भनेको विभिन्न, के अरे त? विभिन्न। त्यसै गरी अर्को हेरौँ खोन्थेन्सु भनेको कन्टेन्ट, के हो त? हामीले कुनै पनि भिडियोहरू हेर्दाखेरि के हेर्छौँ त? हामी कन्टेन्ट हेर्छौँ नि, हो त्यही कन्टेन्ट है। त्यसै गरी अर्को हेरौँ सेगे, सेगे भनेको संसार, के हो त? संसार। त्यसै गरी अर्को हेरौँ यर, यर भनेको विभिन्न, के हो त? विभिन्न। सो त्यसै गरी अर्को हेरौँ साराङ फात्ता भनेको माया पाउनु, के अरे त? माया पाउनु। त्यसै गरी अर्को हेरौँ सोबी थोइदा भनेको उपभोग हुनु, उपभोग हुनु। सो त्यसै गरी अर्को हेरौँ थायाङ सङ भनेको विविधता, के अरे त? विविधता। त्यसै गरी अर्को हेरौँ मेर्यक, मेर्यक भनेको आकर्षण, के हो त? आकर्षण। त्यसै गरी अर्को हेरौँ यकाल, यकाल भनेको भूमिका, यकाल भनेको भूमिका। सो त्यसै गरी अर्को हेरौँ छाङरु, छाङरु भनेको प्रकार, के अरे त? प्रकार। त्यसै गरी अर्को हेरौँ वारियाहान भनेको सुन्दर हुनु, के हो त? सुन्दर हुनु। त्यसै गरी अर्को हेरौँ मुदे, मुदे भनेको स्टेज, के अरे त? स्टेज। त्यसै गरी अर्को हेरौँ फिथिएसु भनेको बिटिएस ब्यान्ड है, बिटिएस ब्यान्ड। त्यसै गरी अर्को हेरौँ फुलेत पिङ्खु भनेको ब्ल्याक पिङ्क, के अरे त? Black pink. So त्यसै गरी अर्को हेरौँ हेवे, हेवे भनेको विदेश, के हो त? विदेश। त्यसै गरी अर्को हेरौँ खुरुप, खुरुप भनेको ग्रुप, के हो त? ग्रुप। त्यसै गरी अर्को हेरौँ छुङसिम, छुङसिम भनेको केन्द्र, के हो त? केन्द्र। सो त्यसै गरी अर्को हेरौँ हुङमी जिनजिन भनेको ज्यादै चाख लाग्दो, के अरे त? ज्यादै चाख लाग्दो। त्यसै गरी अर्को हेरौँ सिलगाम, सिलगाम भनेको वास्तविक अनुभूति, के अरे त? वास्तविक अनुभूति। सो त्यसै गरी अर्को हेरौँ यङसाङ भनेको भिडियो, के अरे त? भिडियो। त्यसै गरी अर्को हेरौँ अद्गो भनेको पाएर, अत्ता भनेको पाउनु पनि है। त्यसै गरी अर्को हेरौँ थोकेबी भनेको भूत अथवा प्रेत, भूत प्रेत। थोकेबी भनेको के अरे त? भूत प्रेत। त्यसै गरी अर्को हेरौँ छाकफुम भनेको रचना अथवा कृति, रचना अथवा कृति। त्यसै गरी अर्को हेरौँ तोआन, तोआन भनेको अनि अथवा फेरि, अनि अथवा फेरि। सो त्यसै गरी अर्को हेरौँ है सुथाइल भनेको स्टाइल, के अरे त? स्टाइल। त्यसै गरी अर्को हेरौँ मेई खुअप भनेको मेकअप, के अरे त? मेकअप। त्यसै गरी अर्को हेरौँ सेगे जगिन भनेको विश्वव्यापी, के अरे त? विश्वव्यापी। त्यसै गरी अर्को हेरौँ थुरेन्दु भनेको ट्रेन्ड, के अरे त? ट्रेन्ड। त्यसै गरी अर्को हेरौँ सुखिन खेय भनेको छालाको केयर, मतलब स्किन केयर है, स्किन केयर। सो त्यसै गरी अर्को हेरौँ छेपुम, छेपुम भनेको सामान, के हो त? सामान। त्यसै गरी कोक हेरौँ, कोक भनेको अनिवार्य, के हो त? अनिवार्य। त्यसै गरी अर्को हेरौँ खुमेहादा भनेको किन्नु, खुमेहादा भनेको किन्नु। त्यसै गरी अर्को हेरौँ योजुम, योजुम भनेको आजकल अथवा आजभोलि, आजकल अथवा आजभोलि। सो आजको हाम्रो च्याप्टर 30 को मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। र तपाईहरुले यसलाई चाहिँ मजासँगले नोट गरेर पढ्नुहोला। र तपाईहरुलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो रिकमेन्ड सेयर गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ। र अब आउँदै गरेको एक्जामको लागि पनि तपाईहरु सबैलाई अल the best. र कम्पिटिसन एकदमै टफ छ, सो एकदम मेहनतसँगले पढ्नुहोला। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।